हेलो साथीहरू, welcome to my channel. नेपाल टेलिकम सहायक तह 4लाई सामान्य ज्ञानमा सोध्न सक्ने संस्थागत ज्ञान विशेष महत्त्वपूर्ण प्रश्नहरू लिएर म हजुरहरू सामु उपस्थित भएको छु। अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। प्रश्न 1, नेपालमा दूरसञ्चार सेवाको सुरुवात कहिले भएको हो? निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। विक्रम सम्वत 1970 विगतमा पनि लाेकसेवा आयोगले यो प्रश्न सोधेको पनि छ। प्रश्न 2, नेपालको पहिलो सर्च इन्जिन कुन हो? नेपालमा प्रयोग गरिएको पहिलो सर्च इन्जिन इबुजिसिया हो, EBUZZASIA हो। प्रश्न 3, काठमाडौँदेखि धनकुटा ट्रङ्क सेवा कहिले सुरु भएको हो? विक्रम सम्वत 1993। प्रश्न 4, नेपालले ITO को सदस्यता कहिले प्राप्त गरेको थियो? इन्टरनेसनल टेलिकम्युनिकेसन अर्गनाइजेसन ITO, यसको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा छ। विक्रम सम्वत 2014 मङ्सिर 20 गते। निकै नै महत्त्वपूर्ण प्रश्न हो यो। ITOबाट प्रश्न सोध्ने लगभग निश्चित नै छ, तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला। प्रश्न 5, नेपाल दूरसञ्चार विभागको स्थापना कहिले भएको हो? निकै नै महत्त्वपूर्ण प्रश्न हो यो पनि, विक्रम सम्वत 2016। प्रश्न 6, नेपालमा मोहन आकाशवाणीको सुरुवात कहिले भएको हो? लोकसेवाले विगतमा बारम्बार सोधेको प्रश्न हो यो। नेपालमा मोहन आकाशवाणीको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2005मा मोहन शमशेरले मोहन आकाशवाणीको सुरुवात गर्नुभएको हो। प्रश्न 7, दूरसञ्चार संस्थाको स्थापना कहिले भएको थियो? दूरसञ्चार संस्थाको स्थापना विक्रम सम्वत 2032 असार 1 गते भएको थियो। प्रश्न 8, नेपालमा अन्तर्देशीय टेलिफोन सेवा सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2042 साल। निकै नै महत्त्वपूर्ण प्रश्न हो यो पनि। प्रश्न 9, नेपालमा GSM mobile सेवाको सुरुवात कहिले भएको हो? यो पनि निकै नै महत्त्वपूर्ण प्रश्न हो। विक्रम सम्वत 2055। प्रश्न 10, नेपालमा सेलुलर फोनको सुरुवात कहिले भएको हो? निकै नै महत्त्वपूर्ण छ यो पनि। विक्रम सम्वत 2056 वैशाख 1 गते। प्रश्न 11, नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात कहिले भएको हो? यो पनि निकै नै महत्त्वपूर्ण छ। विक्रम सम्वत 2060 भाद्र 6 गते नेपालमा प्रिपेड मोबाइल फोन सेवाको सुरुवात भएको थियो। प्रश्न 12, नेपाल टेलिकमले CDMA प्रविधि टेलिफोन सेवा कहिले सञ्चालनमा ल्याएको हो? CDMA प्रविधि टेलिफोन विक्रम सम्वत 2062 माघ 23 गते सञ्चालनमा ल्याएको हो। प्रश्न 13, नेपालमा 3G सेवा कहिले प्रयोगमा आएको हो? नेपालमा 3G सेवा विक्रम सम्वत 2064 जेठ 6 गते प्रयोगमा आएको हो। प्रश्न 14, नेपालमा सामाजिक साइट मिटको सुरुवात कहिले भएको हो? नेपालमा सामाजिक साइट मिटको सुरुवात विक्रम सम्वत 2071 सालमा भएको हो। प्रश्न 15, नेपालमा 4G सेवाको सुरुवात कहिले भएको हो? नेपालमा 4G सेवाको सुरुवात 2071 साल पुस 16 गते भएको हो। प्रश्न 16, नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो? नेपालमा इन्टरनेटको सुरुवात सन् 1994। निकै नै महत्त्वपूर्ण छ यो, विगतमा सोधेको पनि छ लोकसेवाले यो प्रश्न। नेपालमा इन्टरनेटको सुरुवात सन् 1994मा भएको हो। प्रश्न 17, नेसनल ICT day कहिले मनाइन्छ? प्रत्येक वर्ष वैशाख 19 गते नेसनल ICT day मनाइन्छ। निकै नै महत्त्वपूर्ण छ यो पनि। प्रश्न 18, माइक्रोफोनको आविष्कार कसले गरेका हुन्? माइक्रोफोनको आविष्कार एमिल वर्लिनरले गरेका हुन्। टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राहम बेलले, मोबाइल फोनको आविष्कार मार्टिन कुपरले गर्नुभएको हो भने माइक्रोफोनको आविष्कार एमिल वर्लिनरले गर्नुभएको हो। प्रश्न 19, प्रकाशको तीव्रता केमा नापिन्छ? प्रकाशको तीव्रता क्यान्डेलामा नापिन्छ। प्रश्न 20, ITUमा कति सदस्य राष्ट्र छन्? ITUमा 193 सदस्य राष्ट्र छन् भने हालका महासचिव डोरिन बोग्डन मार्टिन हुनुहुन्छ। उहाँ 20औं महासचिव हुनुहुन्छ ITUको। र साथीहरू, यस सँगसँगै आजको हाम्रो यो भिडियो समाप्त भएको छ। मैले आजको यस भिडियोमा तपाईँहरूलाई सामान्य ज्ञानमा सोध्न सक्ने महत्त्वपूर्ण 20वटा संस्थागत ज्ञान विशेष प्रश्नहरू उपलब्ध गराएको छु। यति भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।